Hello everyone and welcome to the last video of our EDA series. हामीले चाहिँ यो होल प्लेलिस्टमा के गर्यौँ भन्दा यो EPL को डेटा थियो हैन, यसमा EDA गरेर के के गर्न सकिन्छ, फिचरहरू कसरी एड गर्न सकिन्छ, युनिभेरिएट, मल्टिभेरिएट, बाइभेरिएट एनालिसिस कसरी गर्न सकिन्छ भनेर डिफ्रेन्ट कुराहरू हेऱ्यौँ हैन। अब यो भिडियो चाहिँ हाम्रो प्लेलिस्टको लास्ट भिडियो हुन्छ यो सिरिजको लागि। I will make sure म पछि पछि पनि भिडियो बनाउँदै जान्छु यसको बारेमा, तर यो प्लेलिस्टको लागि चाहिँ this will be the last video. यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि हामीले अहिलेसम्म जे जे गऱ्यौँ नि त्यसबाट फुटबलको लागि रियल इन्साइटहरू, रियल कन्क्लुजनहरू चाहिँ कसरी निकाल्न सकिन्छ त भनेर चाहिँ यहाँ हेर्छौँ है त। सो सिम्पली हाम्रोसित जे डेटा छ त्यसबाट के के इन्साइटहरू हामीले पाउन सकिन्छ भनेर डिफ्रेन्ट इन्साइटहरू छ, यहाँ सिम्पली हेर्छौँ है त हामी के के हुँदो रहेछ भनेर। यसरी नै तपाईँले एक्सपेरिमेन्ट गरेर डिफ्रेन्ट काइन्ड्स अफ इन्साइटहरू निकाल्न सक्नुहुन्छ है त। Goal of this video is to bring everything together, use all the skills from videos 1 to 9 to discover and present real insights about the Premier League. जुन हाम्रो डेटा छ 2000-2001 को सिजनदेखि 2025 को 24-25 को सिजनसम्मको छ, त्यो सबैको लागि एउटा केही 5-10 वटा इन्साइटहरू हामी निकाल्न ट्राई गर्छौँ है त। सो फर्स्टमा त गर्नै पर्ने काम भनेको सबै लाइब्रेरीहरूलाई इम्पोर्ट गर्नु होला र हामीसित भएको डेटालाई यहाँनिर लोड गर्ने। डेटा भनेको हाम्रो EPL final CSV छ र यो म्याच डेटवाला जुन कलम छ यसलाई चाहिँ डेट टाइममा लगिदिने, यो हामीले थर्ड भिडियोमै गरिसकेको छ। त्यसपछि टोटल गोल्स निकालिराख्ने जुन हामीले लास्ट भिडियोमा गरेको छ फिचर इन्जिनियरिङमा कसरी नयाँ फिचर बनाउने भनेर। सो टोटल गोल्स भनेको simply full time home goals plus full time away goals हो। सिमिलरली गोल डिफरेन्स भनेको full time home goals minus full time away goals र होम विनको लागि छुट्टै कलम बनाउँदाखेरि यदि फुल टाइम रिजल्ट चाहिँ एच छ भने त्यसको भ्यालु 1 नत्र भने 0 भनेर गराएको थियो। र त्यसरी चाहिँ हामीले यो डेटालाई लोड गरेर केही यताउति गऱ्यौँ होइन। यति कुरा चाहिँ गर्नुलाई यो अगाडिदेखि गरेको कुरा नै हो, यदि बुझ्नु भएको छैन भने अगाडिको भिडियो गरेर हेर्न सक्नुहुन्छ है त। अब फर्स्टको इन्साइट के हो भन्दा होम एडभान्टेज हुँदो रहेछ कि हुँदो रहेन रहेछ त फुटबलमा भनेर हामी यहाँ चेक गरौँ है त। अब होम एडभान्टेजको लागि हामीलाई चाहिने भनेको के हो त, होम विन कति छ र अवे विन कति छ, होम टिमले कतिवटा गेम जितेको छ, अवे टिमले कतिवटा गेम जितेको छ र त्यसको आधारमा कतिको एडभान्टेज हुँदो रहेछ भनेर हामीले इन्साइट निकाल्न सकिन्छ। सो सुरुमा होम विन निकाल्न के गर्नु पर्यो त, हामीले जुन अघि यहाँनिर भर्खर नयाँ होम विन भन्ने मात्रै एउटा छुट्टै कोलुम बनाएको थियो त्यसबाट सिम्पली सम निकाल्ने कतिवटा चाहिँ होम विन आएको छ भनेर। र अवे विनको लागि फुल टाइम रिजल्ट जहाँ जहाँ ए छ त्यसको सम निकाल्ने, यसमा छुट्टै कोलुम बनाउन पनि सकिन्थ्यो हामीले यसै यही जसरी होइन, होम विनको सट्टा यसैलाई हामीले अवे विन पनि बनाउन सकिन्छ, सकिन चाहिँ अवे विन भन्ने एउटा नयाँ कोलुम बनाउने र यहाँ full time result equals to sorry A भनेर यसरी पनि बनाउन सकिन्छ, तर सिम्पली यहाँ डिफ्रेन्ट तरिका मात्रै देखाएको है त। सो यदि फुल टाइम रिजल्ट ए छ भने त्यसको सम निकालेर अवे विनसँग राख्ने र कतिवटा ड्र भयो भनेको चाहिँ फुल टाइम रिजल्ट यदि ड्र डी छ भने त्यसको सम निकालेर ड्रजमा राखिदिने भनेको। अब होम विन पर्सेन्टेज निकाल्न सिम्पली के हो त, कतिवटा होम विन छ डिभाइड बाई कतिवटा टोटल म्याचेस छन्। टोटल म्याचेस भनेको सिम्पली हाम्रो डेटा फ्रेमको लेन्थ हो होइन, कतिवटा डेटा छ त्यही नै हो टोटल म्याचेस नै। सो कतिवटा होम विन्स छ divide by total matches into 100% के हो। सो होम पर्सेन्टेज निकाल्न के गर्नु पर्यो त, होम विन कतिवटा छ divide by total matches. Total matches भनेको सिम्पली हाम्रो डेटा फ्रेमको लेन्थ जुन छ, हामीसित सायद 3000 समथिङ गेमहरू छ है, कति पो छ, ए 9380 वटा गेम छ। सो टोटल म्याच भनेको त्यो हो। त्यस पछाडि हामीसित होम विन्स छँदैछ, टोटल म्याचेस पनि आयो भनेपछि होम विन पर्सेन्टेज निकाल्नु पऱ्यो भने home wins divide by total matches into 100% गर्दा होम विन पर्सेन्टेज आइगयो। अवे विन पर्सेन्टेज निकाल्ने पनि त्यही हो, away wins divide by total matches into 100% र ड्रको पर्सेन्टेज निकाल्ने पनि त्यही कुरो हो है त। अब यति पर्सेन्टेज निकालिसकेपछि हामीले यहाँनिर सिम्पली प्रिन्ट गर्ने तरिकाहरू मात्रै हुन् होइन, यो डिजाइन जसरी पनि गर्न सकिन्छ। So insight number 1 home advantage हो कि होइन भनेर हेर्दाखेरि इक्वल टु भनेको सिम्पली यो माथिका डिजाइनहरू हुन् है त, अरू केही होइनन्। सो होम विन भनेको 4299 रहेछ, यो भनेको टोटलको 45.8% रहेछ। अवे विन्स 2768 रहेछ, यो 29.5% अफ अवे विन्स हो। र ड्रज भनेको 2313 रहेछ, यो भनेको 24.17% रहेछ। सो कन्क्लुजन के निकाल्न सके त, home teams win significantly more often, home advantage is a real and measurable effect in football भनेर हामीले कन्क्लुड गर्न सकिन्छ है त। होम एडभान्टेज हुन्छ टिमहरूलाई। सो गोलको स्ट्याटिस्टिक पनि हेर्न सकिन्छ। सो टोटल गोल्सको एभरेज निकाल्ने डट मिनवाला मेथड युज गरेर, जुन हामीले स्ट्याटिस्टिकल डिस्क्रिप्सनवाला भिडियोमा हेरेका थियौँ। त्यस पछाडि एभरेज होम गोल्स पनि निकाल्न सकिन्छ, फुल टाइम होम गोल्सको मिन निकालेर, र एभरेज अवे गोल्स पनि निकाल्न सकिन्छ। सो यति कुरा गरिसकेपछि हामीले इन्साइट के निकाल्न सक्छौँ भन्दाखेरि गोल स्ट्याटिस्टिक्सको average total goals per match भनेको 2.72 रहेछ, average home goals per match भनेको 1.54 रहेछ र average away goals per match भनेको 1.18 रह्यो। यो दुइटालाई एड गर्दा माथिको आउने हो। Conclusion, an average Premier League match has about 2.7 total goals with home teams scoring more. यो कुरो यहाँबाट पनि थाहा भयो, अलिकति धेर एभरेजमा अलिकति धेर स्कोर गर्दो रह होम टिमहरूले है।
त्यस पछाडि मोस्ट कमन स्कोर लाइन पनि निकाल्न सकिन्छ। सो स्कोर लाइन हामीले निकाल्नको लागि के गर्न सकिन्छ भन्दा हाम्रो डेटा फ्रेमभित्रको फुल टाइम होम गोल्स निकाल्ने र फुल टाइम अवे गोल्स निकाल्ने र यिनीहरूलाई स्ट्रिङमा लाने। त्यस पछाडि टप स्कोर लाइन निकाल्नलाई सिम्पली भ्यालु काउन्ट गरेर सुरुको 10वटा भ्यालुहरू निकाल्ने। हेड भनेको सुरुको 10वटा भ्यालु हो र यहाँनिर थोरै डिजाइन मात्रै गरेको। यसबाट हामीलाई के थाहा भयो त? मोस्ट कमन रिजल्ट भनेको 1-1को स्कोर लाइन भनेको 1031वटा म्याचेसमा भएर रहेछ। 1-0वाला स्कोर लाइन 947वटा म्याचमा रहेछ। 2-1वाला स्कोर लाइन 816 म्याचेस, 2-0वाला 768। यही कुराहरूलाई हामीले फेरि प्लट पनि गर्न सकिन्छ क्या। सो प्लट गर्नलाई सिम्पली केही होइन, जुन हाम्रो यहाँनिर टप स्कोर लाइन छ यसलाई नै प्लट गर्ने हो हामीले। सो हामीले top score lines dot plot गरेर बार ग्राफ प्लट गऱ्यौँ र यहाँ टाइटलहरू दियौँ, एक्स लेभल why लेभलहरू दियौँ भने हामीले यसरी प्लट पनि गर्न सकिन्छ। सो 1-1वाला स्कोर लाइन भएको गेम सबसे धेरै हुँदो रहेछ, त्यस पछाडि 1-0वाला, त्यस पछाडि 2-1, त्यस पछाडि 2-0, 0-0वाला, त्यस पछाडि 0-1, 1-2, 2-2, 0-2 र 3-1वाला गेमहरूको स्कोर लाइन सबसे कमन रहेछ है त, टप 10 चाहिँ। So 1-0 and 2-1 are the most common score lines, 1-0 1-1 पनि छ होइन। This confirms most matches are low scoring and tight. So tight गेमहरू हुन्छ है त प्रिमियर लिगमा, यदि हेर्नु भएको छैन भने। सो त्यो कुरो यहाँबाट पनि थाहा भयो। अब इन्साइट फोरमा के निकालौँ भन्दा top 10 teams by home goal. So top 10 team जसले चाहिँ सबसे धेरै होम गोल्स लगाएको छ भनेर निकालौँ। सो टप होम स्कोरर्स भनेर निकाल्नु पऱ्यो भने हामीले ग्रुप बाई युज गर्न सकिन्छ। सो हामीले होम टिमबाट ग्रुप गरेर फुल टाइम होम गोल्सको समहरू निकाल्ने। त्यसपछाडि होम स्कोररहरू निकाल्नको लागि सिम्पली भ्यालु सर्ट गरिदिने र सुरुको 10वटा भ्यालु टप 10 भ्यालुजहरू निकाल्ने र त्यसलाई यहाँबाट हामीले देखाउन सकिन्छ। सो इन्साइट नम्बर 4 आर्सनलले 1005 गोल लगाएको रहेछ सबसे धेरै, मलाई पनि थाहा थिएन, म भर्खर हेर्दैछु। सो म्यान सिटीले 984वटा गोल लगाएको रहेछ, लिभरपुलले 972वटा गोल लगाएको रहेछ। यसरी नै एस्टन भिल्लाले 564वटा गोल लगाएको रहेछ। Top 10 teams by home goals है त। So conclusion, traditional top clubs dominate this list होइन त। So Arsenal, Man City, Liverpool, Chelsea, United र टोटनह्याम यो सुरुका टप 6 भइहाले। अहिले त यो चाहिँ होइन है त, यो चाहिँ होइन, यो चाहिँ होइन। सो यसरी चाहिँ टप टिमहरूले धेर गोल लाउँदो रहेछ भनेर थाहा पाइयो। अब टप 10 टिम्सलाई टोटल विन्स पनि निकाल्न सकिन्छ। टोटल विन्सको लागि के गर्ने त, होम विन्स बाई टिम निकाल्न सकिन्छ र अवे विन्स बाई टिम निकाल्न सकिन्छ। हामीले सिम्पली डेटा फ्रेमभित्रको फुल टाइम रिजल्ट यदि एच छ भने होम टिममा हालिदिने र यदि ए छ भने अवे टिममा हालिदिने र अल टिम निकाल्नको लागि हामीले सिम्पली लिस्ट बनाउने र तिनीहरूलाई एड गरिदिने। टोटल विन निकाल्नलाई हामीले लुप लाएर होम विन र अवे विन निकाल्न सकिन्छ। त्यसपछि टोटल विन्स निकाल्नलाई home win plus away win निकाल्न सकिन्छ। त्यसरी टप टिम्स निकाल्नको लागि त्यसलाई सर्ट गरिदिने र 10वटा भ्यालु मात्रै लिइदिने अनि त्यसलाई हामीले सिम्पली प्रिन्ट गर्दाखेरि यसरी top 10 teams by total wins गर्दाखेरि चाहिँ म्यान युनाइटेड माथि रहेछ त आर्सनलभन्दा। सो 552 विन्स रहेछ युनाइटेडको, आर्सनलको 534, चेल्सीको 533, लिभरपुलको 530, सिटीको 500, त्यसरी नै अरू कुराहरू रह्यो। यही कुरोलाई हामीले भिजुअलाइज गर्न सिम्पली हाम्रो अगाडिको जुन डेटा छ त्यसमा हामीले ग्राफहरू बनायो भने यसरी गर्न सकिन्छ। सो युनाइटेडको सबसे धेरै विन रहेछ, आर्सनलको त्यस पछाडि चेल्सीको, लिभरपुलको, त्यसरी गर्न सकिन्छ है त। यहाँनिर हेर्नुभयो भने सिम्पली हामीले के युज गरेको छ भन्दा टिम लिस्ट भन्ने जुन छ माथिको हाम्रो यो वाला यहाँबाट युज गरेको छ है त। यहाँनिर सिम्पली हेर्नु भने टिम्स लिस्ट र विन्स लिस्ट भनेर यहाँ छुट्टा छुट्टै लिस्ट बनाएको छ। यो भनेको माथिको टप टिम्स भन्ने जुनवाला हामीले यहाँ क्यालकुलेट गरेका थियौँ, निकालेको थियौँ, त्यसैबाट निकालेको र यहाँनिर लिस्ट बनाएको मात्रै हो है त। यो पाइथनको सिन्ट्याक्समा त्यति कन्फ्युज हुनु पर्दैन, कुरो चाहिँ बुझ्नु होला के गरिरहेछ भनेर है त। अब त्यस पछाडि मोस्ट एग्रेसिभ टिम कस्तो रहन्छ त भनेको सबसे धेरै येलो कार्ड खाने टिम के रहन्छ त भनेर पनि हामीले निकाल्न सकिन्छ। सिम्पली होम येलो कार्ड र अवे येलो कार्ड निकाल्ने, ग्रुप युज गर्ने, ग्रुप बाई होम टिम र अवे टिम, र के गर्ने त होम येलो कार्डको सम निकाल्ने र अवे येलो कार्डको सम निकाल्ने र लुप हानेर हाम्रो टोटल येलो कार्ड निकाल्ने हरेक टिमको लागि र सिम्पली त्यसलाई प्रिन्ट गरिदियो भने एरर आउँछ है त। वेट, यसरी चाहिँ हामीले गऱ्यौँ भने यहाँनिर डबल इन्भर्टेड कमा दुई ठाउँमा रहेछ, त्यही भएर मात्रै हो। सो चेल्सी रहेछ सबसे एग्रेसिभ नभनौँ, यसलाई इनडिसिप्लिन टिम भनौँ होइन, ल्याक अफ डिसिप्लिन टिम। चेल्सीले सबसे धेरै येलो कार्ड खाएको रहेछ, युनाइटेड, त्यसपछि आर्सनल त तलै छ, राम्रो हो। त्यसरी चाहिँ सबसे धेरै येलो कार्ड खाने टिमहरू चाहिँ यस्ता रहेछन्। अब बिगेस्ट होम भिक्ट्री हेरौँ है त। यो चाहिँ हामीले अघिल्लो भिडियोमा पनि सायद गरेको थियौँ होला। यसको लागि चाहिँ के गर्ने भन्दा म्याक्स गोल डिफरेन्सको एउटा इन्डेक्स निकाल्नुपर्छ। सो हाम्रो डेटा फ्रेमभित्र जुन गोल डिफरेन्सवाला हामीले अगाडि बनाएको थियौँ त्यसमा चाहिँ एउटा आइडिएक्स म्याक्स हाल्यो भने चाहिँ म्याक्सिमम भ्याल्यु भएको इन्डेक्स दिन्छ क्या यसले। र यही कुरालाई हामीले डेटा फ्रेममा डट एलओसी हालेर यो वाला इन्डेक्स हामीले हालिदियौँ भने यसले एउटा नयाँ डेटा फ्रेम दिन्छ जसभित्र चाहिँ त्यो रो मात्रै हुन्छ क्या, म्याक्सिमम गोल डिफरेन्स भएको रो मात्रै हुन्छ क्या। सो यसमा चाहिँ दुईवटा स्टेप बुझ्नु होला है त। यहाँबाट चाहिँ इन्डेक्स निकालेको, त्यही इन्डेक्स युज गरेर लोकेट गरेर यहाँ नयाँ एउटा डेटा फ्रेम बनाएको हो है त। यो डेटा फ्रेम युज गर्ने बित्तिकै यसभित्र सब थोक हुन्छ, हाम्रो होम टिम पनि हुन्छ, अवे टिम पनि हुन्छ, म्याच डेट पनि हुन्छ, फुल गोल फुल टाइमको होम गोल्स हुन्छ, फुल टाइमको अवे गोल्स र गोल डिफरेन्स पनि हुन्छ। यसलाई सिम्पली प्रिन्ट गऱ्यो भने यहाँ छ। सो लार्जेस्ट होम भिक्ट्री भनेको कसको रहेछ त? म्यान युनाइटेड र साउथ ह्याम्पटनको रहेछ, 9-0को गोल, 9-0को स्कोर लाइन रहेछ, गोल डिफरेन्स 9को रहेछ है त। अब यो भएको थियो कि थिएन म कन्फ्युज भएँ, 21मा त मैले पनि हेरेको थिएँ, मलाई चाहिँ याद छैन। यदि भएको रहेन रहेछ भने नो प्रब्लम, यो डेटा अब मैले क्यागलबाट लिएको हो, त्यही पनि यसरी चाहिँ निकाल्न सकिन्छ भनेर चाहिँ बुझ्नु होला है त। अब हाइएस्ट एन्ड लोएस्ट स्कोरिङ सिजन्सहरू कुन कुन सिजनमा चाहिँ सबसे धेरै गोल लागेको थियो, कुनमा चाहिँ सबसे कम लागेको थियो भनेर निकाल्न सकिन्छ। एभरेज गोल सिजन निकाल्न सकिन्छ, टोटल गोल्स निकाल्ने, मिन निकाल्ने, त्यसलाई सर्ट गरिदिने, अनि त्यस पछाडि सिम्पली प्रिन्ट गरिदिँदाखेरि के बुझिन्छ भन्दाखेरि 23-24 सिजनमा सबसे धेरै एभरेज गोल्स पर सिजन रहेछ, गोल्स पर म्याच रहेछ। अनि त्यस पछाडि 24-25, त्यस पछाडि 22-23 भनेको रिसेन्ट सिजन्समा चाहिँ धेरै गोल लागिरहेको रहेछ। लोएस्ट स्कोरिङ सिजन हेऱ्यो भने चाहिँ पहिला पहिला 14-15को, 4-5को, 5-6को, 8-9को रहेछ है त। यही कुरा हामीले अघिल्लो भिडियोमा पनि गरेका थियौँ जस्तो लाग्छ। यहाँनिर हेरौँ है त, छ कि जस्तो लाग्छ मलाई। यहाँनिर चाहिँ average goals per season per match भनेर समथिङ लाइक that केही निकालेको थियौँ कि हामीले, average goals per match over seasons भनेर निकालेको थियौँ। सो यही कुरो हो क्या, यही कुरो हामीले यहाँबाट इन्साइट निकालेको छ। यसैलाई यो वाला ग्राफ पनि बनाउन सकिन्छ यसरी है त, यहाँ हेर्न सक्नुहुन्छ। सो लास्टमा चाहिँ एभरेज म्याचको स्ट्याटिस्टिक्स हेर्न सकिन्छ यसरी हामीले। तर यहाँनिर चाहिँ मैले अब total corners, total fouls, total yellow कार्ड्सहरू निकालेको छैन यो वाला कुराको लागि। त्यो कारणले हामी let's say मल्टिभेरिएट नाइन्थमा जाउँ। यहाँनिर चाहिँ हामीले रन गऱ्यौँ भने सायद यहाँ मैले निकालिसकेको छु, ट्राई गरौँ है त। सो यहाँनिर मैले सिम्पली यो वाला गरेँ भने इन्साइट नम्बर 9 निकाल्न ट्राई गरौँ भने यहाँनिर छ है त। सो हामीले के गर्न सक्दो रहेछ त? Total goals 2.7 goals per match हुँदो रहेछ, हामीले एभरेजमा निकालेर हेरिसकेका थियौँ होइन। होमको र अवेको पनि यहाँनिर अगाडिकै भिडियोमा छ। टोटल हाम्रो एभरेजमा सर्ट्स लाग्ने भनेको यति हुँदो रहेछ। सर्ट्स अन टार्गेट 10.7 टोटलमा लाग्दो रहेछ कुनै एउटा टिपिकल प्रिमियर लिगको म्याचमा। रेड कार्ड 0.148 भनेको रेयरै रहेछ रेड कार्ड खाने। येलो कार्ड 3.3 हुँदो रहेछ टोटलको एभरेज। त्यसरी फाउल्स भनेको 23.0 total fouls per match एभरेजमा हुँदो रहेछ। यसरी हामीले डिफ्रेन्ट की स्ट्याट्सहरू पनि हेर्न सकिन्छ है त। यो सबै कुराहरू मैले अलरेडी एक्सप्लेन गरिसकेको छु। सिम्पली मैले यो फिचर इन्जिनियरिङवालामा ल्याएर रन मात्रै गरेको है त। सो इन्साइट नम्बर 9 त्यहाँनिर निकाल्न सकिन्छ। अब कम्प्लिट पिक्चर हेर्नु होला है त। हामीले होल सिरिजमा के के कुरा गऱ्यौँ भन्दा फर्स्टमा what is EDA भनेर सुरु गऱ्यौँ। EDA is the first step to understand any data set है त। कुनै पनि डेटा सेट अन्डरस्ट्यान्ड गर्नलाई फर्स्ट स्टेप हो। सो डेटा अन्डरस्ट्यान्ड गर्नेवाला कुरो थियो हाम्रो डेटा टाइप, सेप, इन्फो, डिस्क्राइबवाला मेथडहरू युज गरेर। त्यसरी डेटा क्लिनिङवाला कुरो गऱ्यौँ, डेटा डेटलाई फिक्स गऱ्यौँ, त्यस पछाडि मिसिङ भ्यालुलाई चेक गऱ्यौँ, डुप्लिकेट्सहरूलाई रिमुभ गऱ्यौँ, त्यसपछि डिस्क्रिप्टिभ स्ट्याटहरू निकाल्यौँ, मिन, मिडियन, स्क्युनेस, आउटलायर्सहरू निकालेर हेऱ्यौँ। अनि त्यस पछाडि युनिभेरिएट एनालिसिस गऱ्यौँ, analyze one variable at a time with plots। त्यसपछि बाइभेरिएट गऱ्यौँ, finding relationship between two variables, कोरिलेसनमा कतिको स्ट्रङली रिलेटेड छ त यो बाइभेरिएट एनालिसिस गरेका भ्याल्युहरू भनेर हेऱ्यौँ। त्यसरी मल्टिभेरिएट एनालिसिसमा complex patterns with multiple variables हेऱ्यौँ। अनि फिचर इन्जिनियरिङमा नयाँ फिचरहरू कसरी बनाउन सकिँदो रहेछ भनेर हेऱ्यौँ। अनि लास्टमा आजको भिडियोमा हामीले रियल कन्क्लुजन कसरी निकाल्न सकिँदो रहेछ भनेर हेऱ्यौँ। अब यति मात्रै होइन क्या, मैले जति देखाएँ त्यति मात्रै हुने चाहिँ होइन है त। यसमा पनि अनेकौँ कुरा गर्न सकिन्छ, सबै कुरा मैले यसमा फिट गर्न चाहिँ सकिनँ, तैपनि हामीले आफै हेर्दै क्या कसरी गर्न, अब प्लट कसरी गर्न सकिँदो रहेछ हेऱ्यो होइन, र फिचरहरू कसरी नयाँ बनाउन सकिँदो रहेछ भनेर हेर्नुभयो। यसरी नै अरू कुराहरूमा ट्राई गर्दै गर्दै गर्न सकिन्छ क्या। अब यसबाट हामीले डिस्कभर गरेको कुरो, यो 10वटा भिडियोमा डिस्कभर गरेको कुरो के रह त, होम एडभान्टेज चाहिँ हुँदो रहेछ होइन। Home teams win almost 45% of the matches. Average match has 2.6 total goals. So average Premier League म्याचमा यति नै गोल हुँदो रहेछ। 1-0, 2-1 and 1-1 are the most common score lines. And shots on target is more valuable than total shots. Quality matters more than quantity. After that we learn that red cards are rare. Most matches have 0 red cards. यो पनि बुझ्यौँ। Traditional top clubs dominate, Manchester United, Arsenal, Chelsea, लिभरपुलहरूले dominate गर्दो रहेछ भनेर बुझ्यौँ। अनि गोल एभरेज चाहिँ फ्लक्चुएट हुँदो रहेछ होइन, डिफ्रेन्ट सिजनमा डिफ्रेन्ट स्टाइल हुन्छ प्लेको, so different average number of गोल्सहरू हुन्छ। अब यस पछाडि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि मसिन लर्निङ मोडलहरू बनाउन सक्नुहुन्छ। Perform classification to categorize playing style, प्लेयरहरूको playing स्टाइलहरू क्याटेगोराइज गर्न सकिन्छ। क्लस्टरिङ युज गरेर सिमिलर टिमहरूलाई क्लस्टर गर्न सकिन्छ। रिग्रेसन गरेर नम्बर अफ गोल्सहरू प्रेडिक्ट गर्ने मसिन बनाउन सकिन्छ, मोडल बनाउन सकिन्छ। अनि apply this same EDA skills to any data set in any field, जुनसुकै फिल्डमा पनि हामीले यही कुराहरू एप्लाई गर्न सकिन्छ है त। So thank you for completing this series. तपाईँहरूले यो सबै भिडियो हेर्नुभयो भने thank you very much. अब तपाईँहरूले बुझ्नुभयो के के रहेछ भनेर तपाईँहरूले गर्न सक्नुहुन्छ। एउटा फाइनल च्यालेन्ज चाहिँ दिन्छु है त म। Find the teams with the most red cards सबसे नराम्रो खेल्ने, सबसे डर्टिएस्ट टिम को रहेछ भनेर थाहा पाउनु। Create a bar graph comparing top five teams by away goals, यो एकचोटि गर्नु होला। What percentage of matches ended in a draw in the 2020-21 season, यो कोभिडवाला सिजनमा कतिवटा ड्र भएको थियो भनेर थाहा पाउनु होला। अनि which month has the highest average total goals भनेर यो थाहा पाउनु होला है त। यति प्र्याक्टिस गर्नु होला र अरू कुरा पनि मैले भनिसकेँ, गर्न सक्नुहुन्छ। So thank you very much for completing the playlist if you have done so, and I see in next one.